सज्जन वृन्दमा ज्ञान गर्नुभन्दा कठिन हो चित्त शुद्ध गर्नु। ज्ञान गर्नुभन्दा कठिन हो चित्त शुद्ध गर्नु। चित्त शुद्ध नभइकन ज्ञान गर्न सकिँदैन। चित्त शुद्ध नभइकन ज्ञान गर्न सकिँदैन। अर्थात् संसारलाई साँचो मानेर संसारको संस्कार र वासनालाई त्याग गर्न सकिँदैन। संसारलाई साँचो मानेर संसारको संस्कार र वासनालाई त्याग गर्न कहिल्यै सकिँदैन। जबकि अहिले वर्तमानमा त्यही नै सबैको प्रयास भइराखेका पाइन्छ र सफलता मिलेको भने पाइँदैन। किनभने संसारलाई साँचो मानिकन संसारको जो संस्कार छ, किनभने संसारको संस्कार वासनालाई त्याग नगरिकन त मुक्ति प्राप्त त हुँदैन। अब प्रक्रिया वर्तमानमा कस्तो पाइन्छ भने संसारलाई साँचो मानेर अनि संसारको संस्कार र वासनालाई त्याग गर्न खोजिरहेको, दौडधुप गरिराखेको पाइन्छ। यसमा सफलता मिलेको पाइँदैन। फेरि त्यसो भए त काम लागेन नि त। हाम्रो प्रयास यस्तो होस् जसबाट काम लागोस्, आफू लाभान्वित हुन सकियोस्, सुखको प्रत्यक्ष अनुभव हुन सकोस्, तर उल्झनमा नपरियोस्। फेरि उल्झनमा नपरियोस्। अब यहाँ के मिलिराखेका छैन भने संसारलाई साँचो मान्ने अनि संसारको जो भावना छ, जो वासना छ, जो संस्कार छ, जो सत्यता बुद्धि छ, त्यसलाई त्याग गर्न खोज्ने, यतातिर त्याग गर्न खोजेको खोप पाइन्छ, तर सफलता नमिलेको पाइन्छ। मिलेन नि त, यो मिल्नु पर्यो नि त, आफ्नो अनुभवमा मिल्नु पर्यो नि त। नत्र जति अगाडि बढ्यो त्यति समस्यामा परियो भने त खै त निकास। त्यस कारणले आफ्नो अनुभवमा आनन्द मात्रको अनुभव भइराखेको हुनु पर्यो आफ्नो अभ्यासमा, त्यो सफलता। यो होइन कि उल्झनमाथि उल्झन थपिने, उल्झनमाथि उल्झन थपिने, त्यो झन् समस्या भयो नि त। न घरको न घाटको भइयो, न घरको न घाटको, धोबीको कुकुर न घरको न घाटको भनिन्छ। त्यसरी त काम लागेन नि त। त्यसैले सनातनमा गुरु परम्परा छ। गुरुको विधिवत नमानिकन, गुरुत्व ग्रहण नगरिकन एक पाइला अगाडि बढ्न कोही सकिँदैन। यथार्थ कुरा हो, शाश्वत कुरा हो। गुरु परम्परा छ सनातनमा। नारायणं पद्मभवं वसिष्ठं शक्तिं च तत्पुत्र पराशरं च व्यासं शुकं गौडपदं महान्तं भन्छ। गोविन्द योगीन्द्र मथास्य शिष्यं श्री शङ्कराचार्य, यस्तो छ प्रक्रिया। त्यो हो, त्यो सफा लाइन भने त्यही हो। हामी चाहिँ नि कस्तो भने हाम्रो स्वभाव मोही खान मोही, मोही भनेको दहीबाट मोही भन्छ। मोही खान खोज्ने तर खाने ढुङ्ग्रोलाई लुकाउन खोज्ने, नदेखाउने। पहिला यस्तै चलन थियो, ढुङ्ग्रोमा खाने पनि चलन थियो, बाँसको ढुङ्ग्रो गिलासको काम गर्थ्यो। मै मिठो मानेर खाने, तर त्यो खाने जो छ बाँसको, त्यसलाई नदेखाउने, त्यसरी भएन। त्यसैले गुरु परम्परा स्पष्ट हुनु पर्यो, विधिवत हुनु पर्यो। किन हुनु पर्यो भने हामीले अनलाइनमा हेरेर, फेसबुकमा एकतर्फी हेरेर हाम्रो कल्याण कहिल्यै पनि हुन सक्दैन। किनभने आफ्नो दोष आफूले देख्न सकिँदैन। देख्न सक्ने आफ्नो कमजोरी त आफ्नो गुरु हो। किनभने गुरुमा त शिष्यको भलाइ बोकेका हुन्छ नि त। गुरुले त शिष्यलाई जे भन्नुहुन्छ राम्रै कुरा भन्नुहुन्छ। अरूको भनाइमा छलकपट होला, तर गुरुको शिष्यप्रति भनाइमा त कुनै छलकपट हुन्न नि त। किनभने ऊ त आश्रित हो नि, गुरुमा आश्रित हो नि त। यस्तो त गुरुलाई थाहा छ नि त। त्यसैले आफूले जान्न नसकेका जो छ कमजोरीहरू, त्यो आफूले थाहा पाउन सकिँदैन, त्यो गुरुले थाहा पाउनुहुन्छ। हामी जाँचमा उत्तर कापीमा त खोप राम्रो लेख्या भन्छौँ, तर जाँच्नेले कति ठाउँमा त्यो रातो लगाइदिया हुन्छ, त्यो पछि थाहा हुन्छ। आफूले लेख्दा त मैले त ठिक लेखाएको छु भन्ने हुन्छ नि, किन जति जानेछ त्यही लेखियो भने त्यो त ठिकै लेखियो नि त। तर गुरुको जचाइमा त ठिक आएन नि त, रातै रातो पर्न गयो। यस्तो हो गुरुको महत्त्व सर्वोपरि छ। त्यसले हामीलाई गुरुलाई बाइपास गरेर, गुरुलाई विधिवत नमानिकन हामी चाहिँ नि अगाडि बढ्न कोही दुनियाँमा सक्दै सक्दैन। त्यो फेलियर हुन्छ, त्यो कामै लाग्दैन। र अर्को कुरा हामीले वेदान्त जान्नुपर्छ। वेदान्त नजानिकन हामीले यथार्थ जान्नै सक्दैनौँ। किनभने जस्तो कसैले अब विद्वानले भन्नुभयो संसार भ्रम हो, शरीर भ्रम हो। अब शरीरलाई आफू जन्मेदेखि मान्दै आइएको छ, घर पुत्र परिवार सारालाई साँचो मान्दै आइएको छ। अब यथार्थ गुरुले त पुरा भाषणमा भनिदिनु भयो सार्वजनिक स्थलमा, देह गेह पुत्र परिवार यताउता यी सब 3 दिन अथवा 5 दिनका हुन्, बिजुलीको चम्के जस्तो हो, क्षणिक हुन्, प्रतीति मात्र हो, स्वप्नवत हो, जादुवत हो। आफू ब्रह्म हो, ब्रह्मदेखि भिन्न केही छैन, केवल ब्रह्म हो। छक्कै परियो नि त, के हो यस्तो उपदेश? किनभने वेदान्त थाहै छैन, वेदान्त थाहै छैन, यस्तो कुरा कसरी बुझ्नु? होइन उहाँले भने गलत हो भन्ने हो भने त्यस्तो सार्वजनिक रूपमा एकदम निर्धक्क भन्नुभएको थियो, उहाँमा कुनै शङ्का छैन। भन्नुहुन्छ ल कसैले केही नबुझिया प्रश्न गर्नु भन्नु, कसैले प्रश्न गरे सिधै चिरफार गरिदिनुहुन्छ। त्यस्तो निर्विकल्प भाषण, तर आफूले बुझ्न सकिएन। कसरी संसार झुटो रे, ब्रह्म सत्य रे, ब्रह्म बाहेक अरू केही छैन रे, आफू ब्रह्म रे, के हो यस्तो भने? किन वेदान्त थाहा छैन नि। न गुरुलाई विधिवत मान्ने न वेदान्त पढ्ने कुरो कसरी बुझ्न सकिन्छ? झन् अलमलमा, झन् अलमलमा। त्यसैले चाहिने कुराबाट विमुख हुन बाध्य हुन गइएको हुन्छ जब हामी गुरुलाई पनि मान्दैनौँ, वेदान्त पनि बुझ्दैनौँ। तर हामीले गुरुलाई विधिवत मान्यौँ, वेदान्त बुझ्यौँ, तब हामीले सारा कुरा बुझ्न सक्छौँ, भन्न सक्छौँ, लिन सक्छौँ, अनुभव गर्न सक्छौँ, आनन्दमा रहन सक्छौँ। सब जीवनले परिपूर्ण रूप लिन्छ, यसमा कुनै शङ्का छैन। त्यसैले त भाइ लक्ष्मणले प्रभु श्रीराम भनेर शरण पर्नुभयो, ज्ञान पाउनुभयो, मुक्त हुनुभयो। अर्जुन शरण पर्नुभयो, परमात्मा श्रीकृष्ण, मुक्त हुनुभयो। उद्धव शिष्य शरण पर्नुभयो, मुक्त हुनुभयो। यस्तो त धेरै छ नि त। हस्तमलाकाचार्य, त्रोटकाचार्य, सुरेश्वराचार्य, पद्मपादाचार्य, प्रथम जगतगुरुमा शरण पर्नुभयो, उहाँबाट सबैको उपकार भयो। यस्तो प्रक्रिया छ नि त, त्यसलाई लिनु पर्यो त्यो बाटो। अब के छ भने ज्ञान गर्नुभन्दा चित्त शुद्ध गर्नु कठिन हो। कसरी कठिन हो भने हिजो पनि प्रसङ्ग निकालेको थिएँ पापको अर्थ भनेर। पाप भनेको बहिर्मुखता, बहिर्मुखतालाई पाप भनेर हिजो भनिएको त्यो यथार्थ हो। यसको प्रमाण के हो भने संसारलाई साँचो मानिकन त्यसपछि संसारको वासना संस्कारलाई त्याग गर्ने दुष्प्रयास, यो परिणाम हो, यो पापको परिणाम हो। किनभने बहिर्मुखता छ। यहाँ शुद्ध चैतन्य परब्रह्म परमात्मादेखि अरू यहाँ के छ? कुनै छ? डोरीमा सर्प कहीँ छ? डोरीमा सर्प कसैले यथार्थमा देखाउन सक्छ? सक्दैन। किन त डोरी मात्रै चाहिँ सर्प सधैँ छैन। तर डोरीलाई नदेख्ने सर्प हो भनेर सर्पको रटान गर्ने यही भइराखेको छ कि यहाँ भएको सच्चिदानन्द परब्रह्म परमात्मा मात्रै आफू हो, यथार्थ हो। तर यहाँ त्यसलाई भुसुक्कै बिर्सेर त्यो अज्ञानबाट कल्पित मिथ्या आगमा पाई क्षणिक शरीर संसारलाई साँचो भनेर त्यसलाई साँचो बुद्धि गरेर फेरि त्यो त्यसबाट अलग हुने, निराकरण गर्ने, त्याग गर्ने प्रयास, यो त दुष्प्रयास भयो। त्यो प्रयास काम लाग्दैन। जे छ त्यसलाई बुझ्न सक्नु पर्यो नि त। डोरीले डोरी भनेर बुझ्न सक्नु पर्यो। सर्प डोरीमा सर्प कल्पित हो होइन छैन भन्न सक्नु पर्यो, अनि बल्ल हामी बुझ्न सक्छौँ। त्यो त गुरुमा चाहिँ शरण पर्नु पर्यो नि। गुरुमा दृढता छ, त्यो दृढता आफूले प्राप्त गर्न सकिन्छ। किनभने शिष्य गुरुमा समर्पित हो नि त। गुरुको तागतले उसले बोल्न सक्छ, यस्तो क्षमता हुन्छ। त्यस कारणले गर्दाखेरि गुरु परम्पराको लाइन हो, वेदान्तको परम्पराको लाइन हो। तर हामीले चाहिँ नि अरू कसैलाई नमान्ने, टेलरम्यान भन्ने, हामी टेलरम्यान भन्ने एउटा प्रसङ्ग छ कार्लाइल अङ्ग्रेजी कविको। हामी टेलरम्यान बनेका छौँ। त्यो टेलरम्यान भनेको त्यो लुगा सिलाउने मास्टर, उसले जे भन्यो त्यही मान्ने। होइन अहिले त यो डिजाइन आएको छ, यो गर्नुहोस्, ए हो ल ल त्यही गर्नुहोस् त्यही गर्नुहोस्, यस्तो गर्नुहोस् है मास्टर, होइन आजकल त यस्तो आएको छ नि त डिजाइन, त्यो त गयो पुरानो जान हो हो, ए त्यसो भए त्यसै गर्नुहोस् न। मान्छे के भने टेलरम्यान भइदियो कि लुगा ठिकठाक लगाए आफूलाई ठिकठाक सम्झने, तर त्यो होइन नि। हेर्नु पर्यो कसको चित्त कस्तो छ, आफ्नो चित्त कस्तो छ, अरूको चित्त कस्तो छ। मान्छे भने चित्त हो, त्यो हेर्नु पर्यो नि त। त्यसैले त गीतामा आयो नि त। गीतामा त्यही चित्त शुद्धको लागि त आयो सारा उपदेश। विषयमा लिप्त चित्तलाई विषय विमुख गराउनलाई कर्मयोगको कुरा आयो। अनि चित्त भाँडिएको चित्त, नानालाई ठुलो ठालो भनेर हिँड्ने चित्तलाई परमात्मामा फर्काउनुको लागि भक्तिको नियम आयो। परमात्मालाई पाएर स्थिर भएपछि बल्ल उसको चित्त स्थिर हुन्छ, अचल हुन्छ, तब न यथार्थ कुरा बुझ्न सक्छ। नत्र के हुन्छ भन्दाखेरि पदार्थहरूपट्टि ध्यान जान्छ। पदार्थपट्टि ध्यान जानु त, पदार्थपट्टि ध्यान जानु त बहिर्मुखता हो। बहिर्मुखता भनेको त बाहिर बाहिर दगुर्नु हो नि त। बाहिर बाहिर दौडेर के पाइन्छ? भएको भित्र छ, बाहिर बाहिर दौड्ने। त्यसैले त्यो बाहिर बाहिर दगुर्नुबाट भित्र फर्काएर स्थिर गराउनलाई गीता आदि आएको। त्यसकारणले चित्त नभएको चित्तलाई चित्तको पछि लागेर, अर्थात् वास्तवमा नभएको संसारमा संसारपट्टि लागेर फेरि त्यसभित्र मैले आफूले सुधार्छु भनेर लाग्नु त्यो सरासर उल्टो बाटो हो नि त। उल्टो बाटो कहीँ पुग्न सकिन्छ? सकिन्न। त्यस कारणले वशिष्ठको बाटो लाग्नु पर्यो, वशिष्ठ दर्शनको अनुसार लाग्नु पर्यो, शाङ्कर वेदान्त अनुसार लाग्नु पर्यो, क्षितिज दर्शन अनुसार लाग्नु पर्यो, श्रीरामको दर्शन अनुसार लाग्नु पर्यो, परमात्मा श्रीकृष्णको दर्शन अनुसार लाग्नु पर्यो। अनि बल्ल हामी ठिक ठाउँमा हिँड्न सक्छौँ, रहन सक्छौँ। त्यस कारणले पहिला चित्तलाई सुधार गर्नु पर्यो। ज्ञान गर्नु त सजिलो छ। शिवको नाम जपे भयो, विष्णुको नाम जपे भयो, जप्न त सजिलो छ नि त। ल म त जपेँ, ज्ञानी भएँ, सिद्धियो। खै त चित्त शुद्ध भएको? संसारलाई साँचो मानेर अनि त्यहाँबाट मैले यस्तो गरेँ उस्तो गरेँ, सम्भव छ? सर्पलाई साँचो मान्ने, सर्पलाई साँचो मानेर डोरीलाई साँचो बुद्धि गर्न कोही सम्भव छ? सम्भवै छैन। सर्पको भावलाई अभाव गर्न सक्नु पर्यो, बल्ल डोरीको ज्ञान हुन्छ। यो हो नि यथार्थता त। त्यस कारणले हामी यसरी हामीले आफूलाई सुधार गऱ्यौँ भने संसारका हामी सबैको परम कल्याण हुन्छ र हाम्रो जीवन सफल हुन्छ। यो प्रस्तुति यो नेपाल र रूपन्देही एफएमबाट, बुटवल मुक्ति एफएमबाट, पाल्पा श्रीनगर एफएमबाट, रेडियो परासीबाट र यो प्रस्तुति यो मोक्ष प्रसंस्था अखण्ड सूर्य केन्द्रबाट, प्रस्तुतकर्ता अध्यक्ष अद्वैत पट्टि सरस्वतीबाट अहिले 15 मिनटको समय समाप्त भएको छ।